अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भए पश्चात प्रहरी अनुसन्धान जारी छ। हत्यारा बबी सिंह शाह पक्राउ परिसकेका छन्। शाहलाई शुक्रबार अदालतमा पेश गरिएको थियो। पहिलो अवैध रूपमा हात हतियार बोकेको र दोस्रो हत्या गरेको। अवैध हात हतियारको अभियोगमा शुक्रबार पहिलो सुनवाई भएको हो। हत्या अभियोगको सुनवाई मंगलबारको लागि तोकिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यो हत्या डकैती वा लुटपाटको लागि भएको देखिएको थियो। यद्यपि अदालतमा पेश गरिएका कागजातहरूमा बबी शाह मुनासँग पहिलेदेखि परिचित रहेको दावी गरिएको छ। यसलाई मुनाका निकटस्थले पनि पुष्टि गरेका छन्। मुना विगतमा काठमाडौँ करी रेस्टुरेन्टमा काम गर्दा शाहले उनलाई देखेका थिए। शाह बारम्बार त्यस रेस्टुरेन्टमा आउने र लामो समय बिताउने गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। शाह बारम्बार आउँथे र महिला कामदारसँग कुरा गर्ने गर्थे। उनीहरूलाई टिप्स पनि दिन्थे। रेस्टुरेन्टका म्यानेजरलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। केही सञ्चार माध्यममा दावी गरिएअनुसार अपार्टमेन्टमा पस्दै गर्दा मुनाको हातमा झोला र सामानहरू थिए। ढोकामा पस्ने बेला बबी र मुनाको वाद विवाद भएको थियो। बबीले जबरजस्ती भित्र पसेर ढोका लगाएका थिए। त्यसको केही समयमै गोली प्रहार भएको हो। बबीले मुनालाई दुर्व्यवहार गर्न खोजेको र प्रतिवाद गर्दा गोली चलाएको हुन सक्ने आशंका गरिएको छ। बबी शाह भारतीय मूलका अमेरिकी नागरिक भएको समाचारहरूमा जनाइएको छ। केहीले उनी विगतमा काठमाडौँमा समेत बसोबास गरेको र नेपाली नागरिकता पनि लिएको हुन सक्ने आशंका गरेका छन्। शाह आपराधिक मात्र नभएर चारित्रिक रूपमा पनि पतित व्यक्ति भएको पाइएको छ। उनी सुगर ड्याडी नामक डेटिङ एपमा दर्ता रहेको र राम्री राम्री युवतीहरूको खोजीमा रहने गरेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनको तस्बिर सार्वजनिक भए लगत्तै एक महिलाले निज व्यक्तिलाई आफूले सुगर ड्याडी एपमा भेटेको सूचना प्रहरीलाई दिएकी थिइन्।